ला पुरी भाइ, दाउरा काट्न आउँदा भन के भयो यस्तो आज? नमस्ते अनि नमस्कार छ है सबै साथीभाइहरू। न्यू डे अनि न्यू मिनी ब्लगमा सबैलाई स्वागत गर्छ है पुरी भाइले। अब ओइ पुरी भाइ, त आज कहाँ आएको छस् आफ्नै मुखबाट भन्दै दे।
घाँस काट्न आएको छु हैन।
अच्छा।
कति छिटो हिँड्ने छ हौ आज त। राम राम राम, यति छिटो बर्खे गोठ पुगिसकेछु त। तर नि यो गोठमा हामी वस्तु चाहिँ बाँध्दैनौँ क्या। लु लप्सी खान आउनु है त हाम्रोतिर। दसैँ पनि आउँदैछ नि, म खसीको मासु पनि दिन्छु क्या। साँच्ची यो फुलबारी चाहिँ आयुषहरूको हो क्या। लु मजाले हेर्नु त, यहाँ चिन्नुभयो यो घर छेप्ने मान्छे को हो? चिन्ने जतिले कमेन्टमा गएर मेन्सन गरिदिनु ल। साथीहरू धमाधम दसैँ बोलाइराखेका छन्, आफू भने घाँस हाल्न आएको, बल्ल गोठ आइपुगे क्या। ए साँच्ची एउटा कुरा सोध्नु थियो, सोधौँ कि नसोधौँ भइगयो सोध्छु, तर नढाँटी भन्नु ल। यो पुरी भाइको भिडियो तपाईँलाई अचेल कस्तो लाग्छ? यो गोरुले घाँस खाइन्जेलसम्म आफ्नो सजेसन टाइप गर्नु है त ल। म नि जान्न पाउन मेरो भिडियो अडियन्सलाई कस्तो लाग्दो रहेछ भनेर। तपाईँहरूले टाइप गरिसक्नुभयो कि नै? पुरी भाइले गोरुलाई घाँस हालिसक्यो। पुरी भाइ कहाँ जान्छस् अब त?
दाउरा काट्न।
अच्छा।
ल दाउरा काट्ने ठाउँ पनि आइपुग्यो। म चाहिँ अब यहाँ डोको बिसाउँछु अनि दाउरा काट्छु। यता मम्मी आएर अघिदेखि काट्दै हुनुहुन्छ। यो पुरी भाइ भन्ने ठगुवा चाहिँ अहिले आउँदैछ, तर आएपछि धमाधम गर्ने हो नि त। छिटो छिटो काटिसकेर अस्ति लुकाएको ओखर लिन जानुपर्ने छ। हे भगवान, आज पानी चाहिँ नपरोस् है, नत्र दाउरा नि काटिसकिन्न, ओखर लिन जान नि पाइन्न कि कसो साथीहरू? साँच्ची नि दसैँ त आयो, तर पहिला जस्तो खुसी आएन मेरो त। सायद जिम्मेवारीको बोझमा खुसी दबिँदै दबिँदै गएको होला है।
Later.
हेर्नु न अचानक के भयो, जे नहोस् सोच्या त्यही भयो। यो झरीले त धुरुक्कै रुवायो, फेरि रुवायो मात्र भन्दा पनि पाप लाग्ला हौ। यो वर्षाले हामीलाई पालेको पनि त छ। कक्षा 11 का भाइ बहिनीहरू, यो लाइन कतै पढे पढे सुने सुने जस्तो लाग्यो भने कमेन्ट गर्नु ल। म चाहिँ फेरि गोरुलाई घाँस हाल्न आएको, दिमाग खराब पानीले। कोही तै भन् त।
बकवास भयो पानी परेर, के भन्नु, म चाहिँ घाँस हाल्न आएको होइन, अचानक पानी परिदिरहेको के।
अच्छा।
के भयो फेरि यसलाई?
राम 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 राम, भिजेर टप्पु भयो हो, के गर्नु र भन्या।
के को के गर्नु हो र, चुपचाप घर जा। घर गएर त्यहाँ मकाई भटस खाएस्, ओखर पनि टिपिस आज टन्न तैँले। तेरो लाइफ भन्दा त नि हाँसको लाइफ ठिक छ। पानी पर्दा नि आनन्द, नपर्दा नि आनन्द। हाम्रो हाँसको त दसैँ आयो। ल आउनु है तपाईँहरू पनि, मेरो भिडियो हेर्दा हेर्दा भोक लाग्यो होला, सँगै मकाई भटस खानुपर्छ मजाले।
रुको जरा।
पुरी भाइ लु छिटो भन् के भन्ने हो?
हाम्रोमा त पसल पनि पो छ त।
ए यति हो तेरो कुरा? यो त मलाई थाहा भएकै कुरा हो। तिमीहरूको पसलमा चटपटे पनि बन्दो रहेछ। अस्ति म डाँडा गाउँ जाँदाखेरि चाखेर आएको। साँच्ची नि चटपटे मिठो थियो भनेर भन्दै भाउजूलाई। अस्ति त म तारिफै नगरी आएछु। लु तपाईँहरू पनि चटपटे भन्दा।